हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोरराटमसि विष्णोः स्नप्त्रे स्थो विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। ॐ चत्वारि शृङ्गात्रयो अस्य पादा द्वे शीर्षे सप्तहस्तासो अस्य त्रिधा बद्धो वृषभो रवेति महो देवो मर्त्यान् आविवेश। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। आदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितेः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं दीर्घायुत्वाय बलाय वर्चसे सुप्रजास्त्वाय सहसा अथो जीव शरदः शतम्। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु।
सर्वारिष्ट शान्तिर्भवतु।
श्रीरस्तु कल्याणमस्तु शुभं भूयात्।
भाइ हजुर यसो लिइदिनु है।
त्यहीँ राख्नु। बुवा अरू जानु उता उता देखिनु पर्यो क्या, देखिएन।
न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोरराटमसि विष्णोः स्नप्त्रे स्थो विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। ॐ चत्वारि शृङ्गात्रयो अस्य पादा द्वे शीर्षे सप्तहस्तासो अस्य त्रिधा बद्धो वृषभो रवेति महो देवो मर्त्यान् आविवेश। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितेः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं दीर्घायुत्वाय बलाय वर्चसे सुप्रजास्त्वाय सहसा अथो जीव शरदः शतम्। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
सर्वारिष्ट शान्तिर्भवतु।
श्रीरस्तु कल्याणमस्तु शुभं भूयात्।
अगाडि हट्नु,
यसो गरौँ सिल्भर।
अगाडि नआउनु, अगाडि नआउनु। हेलो, अगाडि नआउनु न। सरी है।
ल यति हो। यसो धुपाती गर्ने अगरबत्ती छ कि? अगरबत्ती भए बालेर दिन्छ छैन? ल भयो भयो, रहन्छ।
हेलो, अगाडि नआउनु न। सरी है।
ल यति हो। यसो धुपाती गर्ने अगरबत्ती छ कि? अगरबत्ती भए बालेर दिन्छ छैन? ल भयो भयो, रहन्छ।
बोलिए विघ्नहर्ता गणेशजीको, देवचुली माताको, बर्दुली माताको, साइवा देवी माताको, कुमारवर्ती माईको, शाश्वत धर्मको,
दाइ, हेलो दाइ, दाइ अगाडि नआउनु सर, अगाडि नआउनु।
नम्बर 1 का प्रदेश सभा सदस्य एवं विपक्षी दलका नेता माननीय कृष्णचन्द्र नेपालीज्यू मैले यहाँ देखिरहेको छैन। हामीले उहाँलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्ने। त्यसै गरी देवचुली नगरपालिकाका नगर प्रमुख श्री पूर्ण कुमार श्रेष्ठज्यू विशेष अतिथिको आसन ग्रहणका निमित्त म आग्रह गर्छु। देवचुली नगरपालिका नगर उपप्रमुख पार्वता तिवारीज्यू विशेष अतिथिको रूपमा आसन ग्रहणको निमित्त म आग्रह गर्छु। त्यसै गरी नगरपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी कृष्ण कुमार कार्कीज्यू मैले विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त आग्रह गर्छु। देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषालज्यू विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त आग्रह गर्छु। मैले अघि नै उद्घोष गरिसकेको छु। नवलपुर क्षेत्र नम्बर 1 का प्रदेश सभा सदस्य एवं विपक्षी दलका नेता माननीय कृष्णचन्द्र नेपालीज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त म आग्रह गर्छु कृष्णचन्द्र नेपालीज्यू र माला लगाइदिनु हुनको निमित्त मैले बहिनीहरूलाई आग्रह गरेँ। आसन ग्रहणको निमित्त म आग्रह गर्छु। त्यसै गरी वरिष्ठ समाजसेवी दानवीर संस्था दानवीर दाता यस संस्थालाई हामी जग्गा दिने दिनेश कुमार सुकेज्यू उहाँ हाम्रो सामु आइपुग्नु भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहणका निमित्त म आग्रह गर्छु। र अब यहाँ मैले अतिथिज्यूहरूलाई आसन ग्रहणको निमित्त एकैछिन खाती राखेर हाम्रो प्रमुख अतिथिज्यूहरू बाहिर जाने कार्यक्रम तय भइसकेको छ। त्यसो हुनाले मैले यहाँ शब्दद्वारा स्वागत गरिदिनु हुन यसै दिव्यपुरी खानपान तथा सरसफाइ उपभोक्ता समितिका उपाध्यक्ष सुभाष चन्द्र ओझालाई उहाँलाई स्वागत मन्तव्य राखिदिन म आग्रह गर्छु।
धन्यवाद कृष्ण सर। हाम्रो दिव्यपरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिद्वारा आज आकाशे टङ्कीको शिलान्यास कार्यक्रमका सभापति दिव्यपरी खानेपानी उपभोक्ता समितिका अध्यक्ष आदरणीय बुवा त्रिप्रसाद पाठकज्यू र भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिमा रहनुभएका प्रतिपक्ष दलका सांसद कृष्णचन्द्र नेपालीज्यू र विशिष्ट अतिथिमा रहनुभएका अन्य साथीहरू, अतिथिको रूपमा पाल्नुभएका साथीहरू र सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुभएका साथीहरू र हरेक पार्टीबाट पाल्नुभएका राजनीतिक प्रतिनिधि साथीहरू र यस दिव्यपरी खानेपानी उपभोक्ता समितिका सदस्यज्यूहरू र पत्रकारज्यूहरू र यस खानेपानी उपभोक्ता समितिलाई पाल्नु सहयोग गर्नका लागि अहिले शिलान्यास कार्यालयमा सहयोग गर्न पाल्नुभएका सुरक्षाकर्मी साथीहरूमा म दिव्यपरी खानेपानी उपभोक्ता समितिको उपाध्यक्षको तर्फबाट नमन गर्न चाहन्छु। आज समयको अलिकति यस्तै पानीको कारणले गर्दा हामीले अलिकति खल्लो महसुस गरेका छौँ। यसका बावजुद पनि हामी आज यस भवनमा हामी अगाडि कार्यक्रम राखेका थियौँ, तर अहिले हामी प्राविधिक समस्याले गर्दा हामी यस ठाउँमा आयौँ र अब मैले यसो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
र एक चरणको टेन्डरिङ प्रक्रिया पनि हामीले सम्पन्न गरेका छौँ र डिपिआर अन्तर्गत यस आयोजनामा 3वटा स्किम पर्दछन् भने करिब घर धुरी 2758 घर धुरी यहाँ लाभान्वित हुनेछन्। यो सम्पन्न पश्चात जनसङ्ख्या करिब 13,790 यसको लय अनुसारको सर्वेक्षण कार्यक्रमबाट देखिएको छ। त्यस्तै निजी धाराहरू 3184 निजी धाराहरू आधार वर्ष 2 वर्षपछि यहाँ सम्पन्न हुनेछन् भन्ने यसमा देखाइएको छ। मुख्य मुख्य संरचनाहरूमा यहाँको इन्टेक निर्माणहरू, स्किम इन्टेक, स्प्रिङ इन्टेक, त्यस्तै एक्जिस्टिङ सिस्टमहरूको पनि यहाँ देखाइएको छ। त्यस्तै पानी ट्याङ्कीहरू 300 घनमिटरको 2वटा निर्माण हुने, 4,50,000 लिटरको दुईटा, 75,000को एउटा गरेर 2, 4, 5वटा खानेपानी ट्याङ्कीहरू निर्माण हुने गरेर यसलाई लागत तयार गरिएको छ। त्यस्तै पाइपलाइनको कार्यहरूमा मेन लाइन चाहिँ 6.99 किलोमिटर रहेछ भने डिस्ट्रिब्युसन लाइन चाहिँ 107 किलोमिटर यसको पाइपलाइन बिछ्याउने चाहिँ डिपिआर तयार गरिएको छ। त्यस्तै क्लोरिनेसन युनिटहरू, पम्प हाउस निर्माणहरू, होराइजेन्टल रफिङ फिल्टरहरू लगायतका संरचनाहरू यस आयोजनाबाट सम्पन्न हुनेछन् र यसको टोटल लागत 34 करोड 18 हजार आएको छ भने यसमा 19.08% जनश्रमदानबाट बेहोरिने छ भने बाँकी प्रदेश सरकारबाट बेहोरिने गरेर यसको लागत तयार गरिएको छ। र यसको गत आभामा हामीले 300 घनमिटरको पानी ट्याङ्कीको निर्माण सुरु गरिसकेका छौँ र स्किम नम्बर 1 को 4,50,000 घनमिटरको टेन्डर प्रक्रिया सिद्धिएर अहिले तुरन्तै यसको हामीले शिलान्यास गऱ्यौँ। यसको यो भीमेश्वर ड्रिलिङ निर्माण सेवाले यसको जिम्मा लिएको छ। यसको सम्झौता लगायतका सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेका छन्। 4 करोड 96 लाखमा यसको सम्झौता कार्यहरू भएको छ र यस आर्थिक वर्षमा 1 करोड 50 लाख रुपियाँ प्रदेश सरकारबाट विनियोजित भएको छ र यसको चाहिँ टेन्डर अनुसारकै कार्य सम्पन्न गर्न पनि हामीलाई थप रकमको जरुरत पर्दछ। त्यसमा यहीँ मन्त्रीज्यू लगायत यहीँ हुनुहुन्छ, यसको थपको लागि पहलको आवश्यकता देखिन्छ र हामी निर्माण चरणमा पुगिसकेको हुँदा यसको गुणस्तरमा ध्यान दिनुपर्ने अति जरुरी छ। यसमा प्रदेश सरकारबाट मात्रै नभ्याउने हुँदा यहाँका उपभोक्ता समिति लगायत उपभोक्ताहरू यसमा एकदम ध्यान दिनुपर्ने मैले ठानेको छु। दुवैको समन्वय सहयोगबाट मात्रै यो योजना सफलतातिर जान्छ भन्ने मैले विश्वास लिएको छु र खानेपानी कार्यालय यहाँहरूप्रति सहयोग गर्नमा निरन्तर तत्पर छ र प्रतिबद्ध पनि छ। यहाँहरू बीच सहयोग समन्वय गरेर हामी अगाडि बढ्नेछौँ भन्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद कलाकार भाइहरूलाई, यहाँले राम्रो मिठो प्रदर्शन गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। हामी दिव्य खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब यहाँहरूले यो कार्यक्रम सचमुच थाल्नुभयो, यो कला संस्कृति यहाँले देखाइदिनु भयो हामीलाई। हामी संस्थाको तर्फबाट, पाहुनाहरू सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। धन्यवाद कलाकार भाइ बहिनीहरू, यहाँलाई धेरै उहाँहरूलाई हामी संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
सञ्चालकज्यूलाई यो कार्यक्रमका विशिष्ट अतिथि प्रदेश गण्डकी प्रदेश सभाका विपक्षी दलका नेताज्यू, प्रदेश सभाका मान्यज्यूहरू, मञ्चमा आसीन पार्टीका नेता, विभिन्न पार्टीका नेता साथीहरू, जननिर्वाचित उपमेयर लगायत अन्य निर्वाचित साथीहरू र यहाँ यो शिलान्यास कार्यक्रममा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, कलाकार मित्रहरू, अन्य विशिष्ट महानुभावहरू सबैमा म सबभन्दा पहिला त गण्डकी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूको यो दिव्य पुरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको आयोजनामा जुन शिलान्यास कार्यक्रममा मलाई बोलाउनु भयो, शिलान्यास गर्ने अवसर प्रदान गर्नुभयो, म आयोजक संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो जुन शिलान्यास भएको छ यो समयमै गुणस्तरीय रूपमा सिद्धियोस् र तपाईँहरूले चाहिँ सक्नुहोस्, म यो कुरा राख्न चाहन्छु। अहिले खानेपानीको क्षेत्रमा प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अगाडि सारिरहेछ। यसपालिको असारको मसान्तसम्ममा हामीले आधारभूत खानेपानी खुवाउने, त्यसपछि आगामी वर्षबाट पानी शुद्धिकरण गर्दै शुद्ध पानी खुवाउँदै जाने र 5 वर्षमा सबै जनताका घरमा, यो गण्डकी प्रदेशका सबै जनताका घर घरमा एक धारा चाहिँ हामीले बनाउने प्रतिबद्धताका साथ प्रदेश सरकार चाहिँ लागेको छ। र त्यही सिलसिलामा आज तपाईँहरूको यहाँ एउटा खानेपानी परेको छ। यो खानेपानी हाम्रो प्रदेशको चाहिँ ठुलो आयोजना मध्येको चाहिँ एउटा हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यसलाई हामीले पहिलो, दोस्रो र तेस्रो स्किममा चाहिँ अब यसलाई सुरुवात चाहिँ गरेका छौँ। अहिले लगभग यो पहिलो स्किम सुरु गर्दा लगभग चाहिँ 5 करोड रुपियाँ धन्य धन्य चाहिँ लाग्दैछ। निर्माण व्यवसायीले अब टेन्डर प्रक्रियाहरू सबै प्रक्रिया पुरा भएर अब यो चाहिँ निर्माण कार्य प्रारम्भ चाहिँ हुँदैछ। म निर्माण व्यवसायी साथीलाई भन्न चाहन्छु, तपाईँले समयमा सक्ने कुरो सोच्नुहोस् र यो गुणस्तरीय कुरो सोच्नुहोस्। पैसा पाइँदैन कि प्रदेश सरकारले चाहिँ दिँदैन कि भन्ने कुरा नसोच्नुहोस्। सबै पैसाको व्यवस्था चाहिँ प्रदेश सरकारले चाहिँ गर्छ। यो बारेमा तपाईँ उपभोक्ताहरूले पनि निश्चिन्त चाहिँ भए हुन्छ। त्यो प्रतिबद्धता म यहाँ व्यक्त चाहिँ गर्छु। र मैले अहिले धेरै कुरा भन्नु छैन, किनभने नवलपुरमा म बारम्बार आएको छु, मैले विभिन्न कुरा चाहिँ राखिरहेको छु। नवलपुर जिल्लालाई सुन्दर एउटा सुन्दर जिल्लाको रूपमा रूपान्तरण गर्नका निम्ति चाहे बत्तीको क्षेत्रमा होस्, यसैपालिको वर्ष हामी सबै गाउँ र बस्तीहरूमा चाहिँ बत्ती बाल्ने चाहिँ योजना बनाइरहेछौँ, खानेपानीको कुरो गरिरहेका छौँ। आज धेरै जसो ठाउँमा गत वर्ष नै तपाईँहरूले चाहिँ ट्युबवेलहरू हामीले चाहिँ यहाँको उत्पादनलाई वृद्धि गर्नका निम्ति ट्युबवेल हामीले चाहिँ व्यापक रूपमा चाहिँ अब सञ्चालन गरेको तपाईँहरूलाई चाहिँ थाहा छ। डिप बोरिङहरू चाहिँ सञ्चालन गरिरहेका छौँ, किनभने यो हेर्ने सकारात्मक दृष्टिकोण चाहिँ बनाएको छ। म आदरणीय तपाईँ उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, तपाईँ तपाईहरुको कारणले मात्रै हामी आत्मनिर्भर चाहिँ बन्न चाहिँ सक्छौँ। किनभने धानमा आत्मनिर्भर बन्ने, खाद्यान्नमा आत्मनिर्भर बन्ने कुरामा सबभन्दा प्रमुख भूमिका नवलपुरले चाहिँ खेलिदिनुपर्छ, नत्र भने हामी आत्मनिर्भर चाहिँ बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि हाम्रो लगानी चाहे पर्यटकको क्षेत्रमा होस्, चाहे चाहिँ अब यहाँ यातायातको अर्थात् सडकको क्षेत्रमा होस्, खानेपानी, शिक्षा, स्वास्थ्यका क्षेत्रमा हुन् हाम्रा गतिविधिहरू तपाईँहरूले चाहिँ अब बुझी पनि राख्नु भएको छ। यहाँ नवलपुरमा जिल्ला अस्पताल थिएन, हामीले जिल्ला अस्पताल यहाँ स्थापित गरेर चाहिँ छाडेका छौँ, होइन? अब हामी अहिले यहीँ अब माननीय ज्यूहरू हुनुहुन्छ, हामी नारायणी नदीलाई एकदम थायी रूपमा तटबन्धन गर्ने योजनाका साथ अहिले चाहिँ प्रदेश सरकारले 3.5 करोड रुपियाँ लगानी चाहिँ गरिरहेको छ। हामी हरेक कुरा जस्तै जङ्गलबाट आउने जीव जन्तुहरूले, वन्य जन्तुहरूले दुःख दिने, उत्पादन गरेका बाली नष्ट गर्ने भएको कारणले मेष जाली अब हामीले राख्न चाहिँ प्रारम्भ गरेका छौँ। केही समय पछि नै त्रिवेणीको 6 र 7 मा हामीले विशेष कार्यक्रमहरू घोषणा चाहिँ गर्दैछौँ। त्यसो भएको कारण अब विकास देखिने गरी, आँखाले देखिने गरी त्यो विकास अब चाहिँ हामी गर्दैछौँ। यिनै कुराहरू भन्दै समय एकदम अभाव छ। म 6 बजे पोखरामा पुग्नुपर्ने छ, अर्को पनि एउटा कार्यक्रम छ। यहाँ माननीय ज्यूहरूले चाहिँ बोल्न पाउनु भएको छैन, पार्टीका नेताहरूले बोल्न चाहिँ पाइरहनु भएको छैन। कार्यक्रम चाहिँ आज अब अर्को कार्यक्रममा चाहिँ दिनभरि बसौँला अनि धेरै कुराहरू चाहिँ सुनौला। यसपालि आउँदा तपाईँहरूसँग अब तपाईँहरूको दुःखको सुखको कुरो सुन्न चाहिँ पाइएन। म अन्तमा के भन्छु भने निर्माण व्यवसायी साथीलाई एकदम तपाईँ आनन्दसँग काम गर्नुहोस्, पैसाको हर्ज हुँदैन र हामी यो योजनालाई चाहिँ भनेको बेलामा चाहिँ सक्छौँ। दसैँ आउँदैछ र त्यो दसैँ आइरहँदाको स्थितिमा अब दसैँ अगाडि भेट हुन्छ हुँदैन। यहाँहरू सबैलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, अभिवादन।
सचिव कृष्ण सर, अब यो सबै अतिथिहरू गइसक्नु भएको छ। हामीले आज पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत जुन यो शिलान्यास कार्यक्रम, मुख्यतः हाम्रो यो शिलान्यास कार्यक्रम हो। अरू यो भाषण भूषण भन्दा पनि आजको मुख्य पाटो भनेको हामीले स्वस्ति वाचन गरेर दिन हेराएर आज हामीले यो टङ्की 4,50,000 लिटरको टङ्की र त्यो कम्पाउन्ड 7 किलोमिटर चाहिँ पाइप विस्तार गरेर त्यो अहिले डिजी साहबले अहिले चाहिँ हाम्रो प्रस्तुत गर्ने डिजी हो, प्रदेशको डिजी। म आफूले पनि त्यो सबै टिपेको थिएँ प्राविधिक हिसाबले। उहाँले वाचन गर्ने छिटो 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 भनेर चाहिँ अत्तियो। त हामीले अलिकति फरक मात्रै चाहिँ अलिकति के भेटायौँ भने डिजी साहब र हाम्रो उसमा हाम्रो 38 करोड हो, उहाँले 34 करोड कति भन्नुभएको छ, कार्यालय छुटाउनु भएको छ उहाँले। हाम्रो सभा हल र कार्यालय समेतको चाहिँ हो, त्यो एउटा छुट्टी जस्तो लाग्यो। र उहाँले 34 करोडको यो प्रदेशको सबैभन्दा ठुलो योजना देवीखुरी खानेपानी रहेछ यो अङ्कको हिसाबले। यसमा हाम्रो दायित्व अब बढेको छ र हामीले काम गर्ने कुरामा सबै प्रतिबद्ध हुनु छ। अलिकति आर्थिक भारको कुराहरू नेपाल सरकारले हामीलाई त्यो पर्सेन्टको हिसाबले पहिला त 15% भनेको छ, अहिले 7% उपभोक्ताले बेहोर्ने भन्ने जुन कुरा छ, सम्भवतः यो हामीले अब यो बसेर आज प्रतिनिधिहरू गइसक्नु भएको छ, समन्वय पक्कै हुनेछ। यो योजना भनेको साँच्चै आज हामी नेताहरूको अगाडि धेरै राख्न पाएनौँ। यो पैसा नेपालमा जति पनि रहेछ, हामीले एकपालि विभागमा गएको थियौँ, सङ्घीय सरकारको विभागमा बीके श्रेष्ठ भन्ने यो भिजन लिएर आएको बीके श्रेष्ठले प्रदेशको भिजन, अहिले उहाँ सर भएर यो सहरी विकास योजनातिर हुनुहुन्छ। अस्ति जाँदाखेरि उहाँले प्रदेशबाट फाइल लिएर आउनुहोस्, हामीले गर्छौँ भन्नुभएको छ। अब यो आतुरी छ देवीपुरीको योजनालाई काम गर्ने कुरा सङ्घीय सरकारको पनि प्रदेश सरकारको पनि सबैले सहानुभूति गर्नुभएको छ, यसको लागि धन्यवाद छ। यो 5वटा टङ्की, 3वटा दुईवटा अक्कासे टङ्की, तिनवटा रिजर्भ टङ्की अहिले हिसाबले भन्नुभयो त्यही हो। एउटा शान्ति भन्ज्याङ, एउटा शान्ति गैरा र एउटा अहिले भइरहेको टङ्कीनिर हाम्रो 1.5 लाख लिटरको मात्रै टङ्की छ, त्यहाँनिर चाहिँ 5 लाख भनेको 3 लाखको चाहिँ अहिले खाका भन्नुभयो डी साहबले। त्यो तिनवटा नै हो रिजर्भ टङ्की। जहाँसम्म हामीले अहिले अलिकति फरक चाहिँ हामीले 50 किलोमिटर होला भनेको थियौँ, 139 किलोमिटर रहेछ। डिपिआरमा अहिले पाइप विस्तारमा दिदीपुरको सबै यो पाइप विस्तार गर्दा 139 किलोमिटर अन्यलतामा थियौँ। दिदीपुरीमा अहिले हाम्रो जनप्रतिनिधिहरूले मोबाइलमा खिचेर दिदीपुरी यस्तो भनेर धेरै भाँडाहरू राखेको चाहिँ देखाउनुहुन्छ, त्यो भनेको झाँक्रेको हो। हामी अहिले दिदीपुरी खानेपानी भने पनि बन्दीपुर र झाँक्रेलाई हामीले योभन्दा अगाडि चाहिँ छोएका थिएनौँ र यो वर्षबाट बल्ल डिपिआर गरेर व्यवस्थापन गरेका छौँ। त्यसबाट यो झाँक्रेतिरका गाग्रीहरू हुन्। अहिले पार्वतीजीले हाम्रो उपमेयरले अस्ति एक दिन यो सहरी के भन्छ यो तराई मधेस संयुक्त कार्यक्रममा एउटा कार्यालयमा पसियो हामी काठमाडौँमा जाँदा त्यो देखाउनु भयो। अनि अब हामीले आफू खुसीका कुराहरू कतिपय जाँदा पर्यटक खानेपानीको 2 करोडको तराई संयुक्त कार्यक्रममा खानेपानीमा पर्या रहेछ। अनि त्यो गाडी देखाएपछि यो त काटेर दिदीपुरमा हालिदिउँ भनेर त्यहाँको डिजीले भन्दै हुनुहुन्थ्यो, भो सर त्यस्तो नगरौँ, एउटा छिमेकी खानेपानीको हामी आफैमा पनि आत्मनिर्भर छौँ, प्रदेशले गर्छ, सङ्घीय सरकारले गर्छ भनेर त्यस्तै जासुसी गरेको भए अस्ति भर्खरै हामी काठमाडौँमा जाँदाखेरिमा त्यो काटेर यता हालिदिउँ भन्नुभएको थियो। हाम्रो उपमेयरै साथी हुनुहुन्थ्यो, हाम्रो कृष्ण सर पनि हुनुहुन्थ्यो, कहाँ जानुभयो सचिव। त्यसबाट अहिले हामी यो 2 वर्षभित्र हाम्रो समितिको कार्यकाल 2 वर्षको अझै छ, 3 वर्ष करिब करिब हुन थाल्यो। 2 वर्षभित्र हामीले यसलाई जहाँसम्म लाग्छ खानेपानीको न्यूनीकरण गर्दै 2 वर्षभित्र दिदीपुरको खानेपानीमा सहज र शुद्ध र सरल तरिकाबाट पिउने पानीको आपूर्तिमा पुरा गराउने कार्यको सङ्केत आएको अनुभव हामीले निवेदन गर्न चाहन्छौँ। किनभने यतिको भइसकेछ, अब सङ्केत आयो। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, तपाईँहरू हालसम्मको पानीमा भएका अन्यलता प्रति हामी चिन्तित छौँ र आज जुन कार्यक्रम प्रदेश सरकारका पहल कदमीमा सहयोग गर्ने हुने कर्मचारी, जनप्रतिनिधि, राजनीति नेता, समाजसेवी सबैमा हार्दिक धन्यवाद दिँदै भोलिका दिनमा आज सरकारले ल्याएको नीति कार्यक्रममा हामी सबैको एक माना एकरूपता साथ अगाडि बढ्ने आशा र विश्वास लिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस् त, जय हिन्द।